सत्ता गठबन्धनको मुख्य हिस्सेदारी नेपाली कांग्रेसभित्र सरकारलाई लिएर विभिन्न टिप्पणी भइरहेका छन्। कांग्रेसभित्रका एकाथरी नेताहरू सरकारको चर्को आलोचनामा लागेका छन् भने पार्टीका अर्का थरी नेताहरू सरकारको प्रतिरक्षामा उभिएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवासहित पार्टीबाट सरकारमा सहभागी भएकाहरू सरकारको बचाउमा छन् भने सरकारमा नरहेका नेताहरू सरकारले परिणाम दिन नसकेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। कांग्रेसका दुई महामन्त्री नेता शेखर कोइराला लगायतका नेताहरू सरकारको चर्को आलोचनामा उत्रिएका छन्। कांग्रेस महामन्त्री गगन थापाले सरकारको गति नपुगेको भन्दै राम राम भन्ने ठाउँमा पुगिसकेको र प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच पुगेको भन्दै सरकारबारे गम्भीर समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिँदैन भने नेता बदल्ने, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो।
कांग्रेसको एउटा नेताले सरकारको विरोध गर्दा कांग्रेसकै अर्का नेताले आफ्नै पार्टीका नेताले बोलेको विषयमा खण्डन गर्दै सरकारको बचाउ गरिरहेका छन्। पछिल्लो समय महामन्त्री थापाले सरकारको काम कारबाहीको चर्को विरोध गर्दा कांग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले भाषणमा मात्रै होइन सरकारले गरेको काम पनि हेर्न भन्दै जवाफ फर्काएका थिए। बालुवाटारमा बुधबार बसेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकपछि गृहमन्त्री लेखकले पछिल्लो समय आर्थिक सूचकाङ्क सुधारतिर गएको भन्दै तथ्य र तथ्याङ्क हेरौँ, भाषणमा मात्र टिप्पणी गरेर हुँदैन भन्दै थापालाई जवाफ फर्काएका थिए।
मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेको छ। अहिले होइन, अब त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई।
सरकारबारे अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आलोचना गरेका छन्। सरकारले नगर्नुपर्ने निर्णयमा हतारो र गर्नुपर्ने निर्णयमा ढिलाइ गरेको भन्दै सरकारको पछिल्ला काम कारबाही समर्थन योग्य नरहेको शर्माको भनाइ छ। कांग्रेस इतर पक्षका नेता डाक्टर शेखर कोइराला त सरकार गठन भएको सुरुदेखि नै सरकारको आलोचना गरिरहेका छन्। बिहिबार बसेको कांग्रेसको पदाधिकारी बैठकमा पनि सरकारको आलोचना गर्ने पार्टीका महामन्त्रीहरूमाथि प्रश्न उठेको थियो। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकमा सरकारप्रतिको असन्तुष्टि वा अन्य विषय संयन्त्र र पार्टीमा नराखेर बाहिर बोलेको भन्दै नेताहरूले प्रश्न उठाएका थिए। सरकारबारे असन्तुष्टि भए सम्बन्धित संरचनामा नै कुरा राख्नुपर्ने विषय उठेको कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताए।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो।
कांग्रेस पार्टीभित्र पनि अर्को पार्टी हुँदा सरकारलाई लिएर नेताहरूको धारणा बाजिने गर्छ। कांग्रेसमा एउटा समूहले सरकारको रक्षा गर्दा त्यही पार्टीको अर्को समूह सरकारको आलोचनामा उत्रिने गरेको छ। पार्टीको नेतृत्वमा स्थापित हुने आकांक्षासहित नेताहरू सरकारको आलोचनामा उत्रिरहेका छन् भने लाभको पदमा बसेकाहरू सरकारको ढाल बनेर उभिएका छन्।